हेलो साथीहरू, सर्वप्रथम त प्यार भर नमस्कार। आफूभन्दा सानो भाइ बहिनी छोराछोरीहरूलाई शुभ आशीर्वाद साथीहरू। अनि आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै छौ होला भने म पनि सन्चै छु साथीहरू। अनि आजको दिन हजुरको शुभ रहोस् साथीहरू। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा साथीहरू। म अहिले चाहिँ यो सालमियाको मेन सिटीभित्रबाट बोल्दैछु है। म हजुरलाई घुमाएर देखाउँछु। चार चौरसै ठुलो ठुलो अग्लो अग्लो बिल्डिङ घरहरू छ। म चाहिँ बिचको पार्कमा छु। साइडमा छेउछेउमा पुरो रोड पनि छ साथीहरू। म चाहिँ एकदम सालमियाको बिच गार्डनबाट हो। ल हेर्नुहोस्, चार चौरसै अग्लो अग्लो बिल्डिङ घरहरू छ। ल हेर्नुहोस्, म हजुरहरूलाई पुरा देखाउँछु। चार चौरसै छ है। म चाहिँ बिचमा छु, म चाहिँ गार्डनमा छु है, बिच गार्डनमा छु। मैले यहाँ थिएँ आउँदाखेरि किनभने अलि राम्रो ठाउँ देखेर यसो देखाउँदा देखाइदिउँ मेरो साथीभाइले पनि भनेर, मेरो युट्युब फ्यामिलीले देखाइदिउँ भनेर गरेको। यसो माया गरिदिनु होला साथीहरू। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो हेरेर इन्जोय लिनु होला। ल हेर्नु साथीहरू, म एकदम बिच ठाउँमा छु है। यो सालमियाको मेन ठाउँमा क्या, एकदम बिच सालमिया मार्केटको बिच ठाउँमा छु म। जताततै चार चौरसै बिल्डिङहरू छ है। ल हेर्नुहोस्, हजुरले देखाइदिनुहुन्छ रोडसहित है। जिन्दगी यस्तै छ साथीहरू। म चाहिँ है कुवेत आएको चाहिँ अहिले 11 वर्ष पुरा भएर 12मा लाग्यो है। म 2012मा आएको, 12 वर्ष पुरै भएछ। 2012 अगस्त 15मा आएको हो। अनि म सुरुमा कुवेत आउँदाखेरि कुवेत त्यति बनेको पनि थिएन। बस्दा बस्दा हेर्दा हेर्दा त कुवेत कस्तो बनिसक्यो। बाटोघाटो पनि पुरा नयाँ नयाँ बाटो रोडहरू बनायो है, बाटोहरू बन्यो, ठुलो ठुलो बिल्डिङहरू बन्यो है। अर्को देश नि त 12 वर्षभित्र कुवेत कस्तो विकसित भएको यो त नि। म भर्खर सुरुमा आउँदा त्यति विकसित भएको थिएन, त्यति राम्रो पनि थिएन। र पनि साथीहरू, म आएको 12 वर्ष भयो, कर कर दक्षिणा हरायो फेरि है, कमाइ धमाइ त केही पनि छैन। 12 वर्ष जागिर गरेको 12 वर्ष भयो। अब त्यही हो, हाम्रो नेपालीहरूको अब त्यही त हो। अब एजुकेसन हुनु पऱ्यो धेरै खानको लागि त है। अब आफ्नो एजुकेसन पनि छैन, पढाइ लेखाइ छैन, अब के गर्नु, गर्दा सेलेरी त्यति भनेको पनि छैन। त्यही भएर बस आफ्नो पेट पाल्नेसम्म भएको छ, आफ्नो परिवार पाल्न सकिन्छ मात्र हो, अरू त केही गर्न सकिएन, प्रगति त केही गर्न सकिएन। यस्तै छ साथीहरू, मेरो जिन्दगीको कहानीहरू म थोरै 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 बताउने छु। अनि साथीहरू, सालमिया एरिया है, सालमिया एरिया हो यो। म सालमिया एरियातिर आएको छु, तर यो साइडतिर चाहिँ पहिलोचोटि आएको हो। यो लाइनमा क्या भयो, ऊ ठाउँ त पहिले पनि बताउँदै हुन्छ भने अझ लाइनमा पहिलोचोटि आएको हो। अनि यस्तै छ। देश विदेश घुमेर म लगभग मैले कुरा गर्दाखेरि म हजुरले सर्टकटमा भन्दाखेरि म चाहिँ इराक चाहिँ 4 वर्ष बसियो, साउदी 2 वर्ष, अनि जोर्डन 13 महिना, अनि कुवेत 12 वर्ष, मलेसिया 4 वर्ष बसियो। भनेपछि हजुर हिसाब गर्दा कति वर्ष भयो म विदेशमा त लगाएको, सारा जिन्दगी विदेशमै गयो मेरो त साथीहरू। प्रगति सरगति केही गर्न सकिएन, के गर्ने, यस्तै चलेछ मेरो जीवन। गाह्रो छ साथी, गाह्रो छ। विदेशमा त नेपालीको जिन्दगी विदेशमा जाने भयो। अब फेरि मेरो जिन्दगी सारा विदेशमै गयो। भोलि मेरो छोराछोरीको पनि त्यही होला हालत है। के गर्ने अब, नेपालमा रोजगार छैन, आफ्नै देशमा बसेर केही गरौँ भने केही पनि छैन। अब आजभोलिको मान्छे दुःख गर्न खोज्दैन। पहिला पहिला हामीसम्मले त अब खेतबारी जोत्ने, त्यो हलो जोत्ने, खेतबारी कमाउने सम्म त गरेको थियो। आजभोलि त्यो गर्नु पनि छोड्यो। के गर्ने अब, पहिला यति ठुलो मकैको घोगा फल्ने बारीमा अहिले बनमारा उम्रेको छ। लह लह गरी यति ठुल्ठुलो धानको बाला झुल्ने ठाउँमा पनि पाथी र त्यो बनमारा उम्रेको छ। गर्दा खै त्यस्तै छ त नि साथीहरू। झन् अबको पिँढीहरू त साह्रै नै दुःख पाउँछ जस्तो लाग्छ। हाम्रो पालामा त ठिक ठिकै थियो, हाम्रो पालामा त बरु त्यति महँगी पनि थिएन। हेर्दा हेर्दा अहिले नेपालमा रोजगार पनि छैन, दिनानुदिन महँगी बढ्दै गएको छ। गर्दाखेरि नेपालमा भएको मेरो प्यारो प्यारो दाजुभाइहरूले, दाजुभाइ, साथीभाइ, छोराछोरी, भाइ बहिनीहरूलाई सल्लाह सुझाव दिन चाहन्छु कि दुःख गर्न सिक्नु, पैसा चिन्नु है। यसो आफ्नै देशमा आफ्नै गाउँघरमा पनि यसो दुःख गर्नु, आफ्नो दुःख आफ्नै घरमा दुःख गर्ने, दुःख बुझ्यो भने विदेशमा आएर पनि दुःख भोग्न सकिन्छ है। त्यो साथीभाइको लहै लहैमा हारा हुमा नहिँड्नु कहिले पनि। अब आफ्नो लाइफ कस्तो बनाउनु भने बेलामा सोच्नु है, बेलामा राम्रोसँग सोच विचार गरेर चल्नु होला। मेरो सानो सानो दाजु के अरे भाइ बहिनीहरू छोराछोरीहरू है, जिन्दगी कटाउनु गाह्रो छ है। हाम्रो पालोसम्म ठिक ठिकै थियो, अब तिमीहरूको पालोमा त हेर्नु बाबुहरू, समय अनुसार चल्नुपर्छ। समय हेर्नु त कति परिवर्तन भइसक्यो। अब त्यही भएर बेलामा सोच्नु आफ्नो लाइफ कस्तो बनाउने। अब लाइफ अब अहिले नै नसोचेर कहिले सोच्छ, त्यही बेलामा सोचेर हिँड्नु होला।
لو انت عند ال location بالظبط أنا.
अनि के अरे राम्रो राम्रो काम गर्नु, बदमास नहुनु, हरामी नहुनु होला। मेरो सानो सानो भाइ बहिनी छोराछोरीहरूमा त्यो सल्लाह सुझाव दिन चाहन्छु। राम्रो बाटो लाग्नु, बाबुआमालाई कहिल्यै पनि रुने काम नगर्नु, रुवाउने काम नगर्नु, सकभर बाबुआमालाई खुसी राख्ने कोसिस गर्नु है। कसो गर्दा खुसी हुन्छ बाबुआमा, बाबुआमाको दुःख बुझ्नु, बाबुआमाको पिरमर्क बुझ्नु, त्यही नै असल छोरा हो। त्यो गाँजा खाने, चुरोट खाने रक्सी तान्ने गरेर नहिँड्नु, लाइफ आफ्नो लाइफले ड्यामेज नबनाउनु, कहिले पनि बर्बाद नबनाउनु। त्यसरी हिँड्यो भने लाइफ बर्बाद हुन्छ साथीहरू। मेरो सानो सानो भाइ बहिनी छोराछोरीहरू यस्तै छ। त्यही भएर दुःख गर्न सिक्नु, दुःखमा हुर्काउन जान्नुपर्छ है, दुःखमा चल्न सिक्नुपर्छ है। त्यही हो साथीहरू, मेरो सानो सानो भाइ बहिनीहरू छोराछोरीहरू है। अब मभन्दा ठुलो दाइ दिदीहरू मेरो सामान साथीभाइहरू त बुझेको छ है, भोगेको छ, थाहा छ। र पनि आफूभन्दा सानो भाइ बहिनी छोराछोरीहरूलाई म यो सल्लाह सुझाव दिन चाहन्छु है। अन्यथा चाहिँ नसोच्नु होला, म तिमीहरूको लागि भनेको हो। अहिले विदेश आए पनि अब एजुकेसन हेर्छ, आफ्नो कामको एक्सपिरियन्स हेर्छ। विदेश आयो भने त्यही हत्त आउने होइन, हावा हावामा आउने होइन। कुनै काम सिकेर आफू सक्षम भएर पढाइ लेखाइ पनि हुनुपर्छ, त्यो अनुसार भाषा पनि हुनुपर्छ। अनि मात्र बल्ल आयो भने भने जस्तो काम पनि पाउँछ, आफूलाई पनि सजिलो हुन्छ, दुःख पनि पाउँदैन। त्यत्तिकै साथीभाइको हावा हावामा हावा हुरीमै आयो भने कुकुर पनि दुःख पाउँछ, पैसा पनि हुँदैन है। त्यही भएर बेलामा सक्षम हुने, बेलामा विचार पुऱ्याउनु, एकदम सतर्क हुनु। एजेन्टहरू पनि राम्रोसँग चिन्नुपर्छ, कस्तो खालको एजेन्ट छ, कस्तो कम्पनीमा जाँदैछ, राम्रोसँग बुझेर मात्रै चल्नु होला। विदेश लाग्दाखेरि पनि त्यत्तिकै हावा हावामा नचल्नु होला। विदेशमा आएर पनि कतिपय मान्छे कति दुःख पाइरहेको छ, त्यसो चाहिँ आउने घडीहरूले कसैले पनि दुःख नपाओस् त्यो भन्न चाहन्छु। कुरै गर्ने भने विदेश लाग्ने क्रममा मैले पनि कुकुर नपाउने दुःख मैले पनि पाएको छ। त्यही भएर मैले यसो दुःख कसैले पनि नपाओस् भन्न चाहन्छु। म त हुने पनि भोग्यो, नहुने पनि भोग्यो, किनकि आफ्नो एजुकेसन थिएन, पढाइ लेखाइ थिएन, अब त्यति इङ्ग्लिस पनि नजान्ने है, भाषा पनि अर्को देशमा आउने भाषा पनि जान्दैन, अहिलेसम्म त त्यति अझै जान्दैन। त्यही भएर मेरो सानो सानो भाइ बहिनी छोराछोरीहरूलाई त्यही भन्छु, राम्रोसँग भाषाहरू सिक्नु, सकभर इङ्ग्लिस सिक्नु है। आजभोलिको बच्चाहरू सबै धेरै त बोर्डिङमा पढेको हुन्छ के अरे, राम्रोसँग पढ्नु, पढ्न पाउनु पनि मजाले पढ्नु, त्यो पढाइलाई खेलाइचीको रूपमा नहेर्नु, नलिनु, राम्रोसँग पढ्नु, राम्रोसँग कामहरू सिक्नु है। अनि अब होटलतिर हुन्छ कि कुक हुन्छ कि वेटर हुन्छ कि बारमा हुन्छ कि है। अब आजभोलि त छ जापानिज आइटमहरू, सुसीहरू के अरे बनाउने है, बारिस्ता, त्यस्तो सबै सिक्नु। अनि आफू सक्षम भएपछि बल्ल कुन देश जाने त्यो अनुसार रोजेर त्यही अनुसारको आफूले कुन काम जान्छ त्यो काममा एप्लाई गर्नु, एजेन्ट राम्रोसँग चिन्नु, कुन कम्पनी पनि राम्रोसँग बुझ्नु, कुन देश जाँदैछ त्यो पनि राम्रोसँग बुझ्नु, त्यही अनुसारले आफूले पैसा चालेर आउनु। त्यही भएर सबभन्दा पहिला चाहिँ आफू ट्यालेन्ट हुनुपर्छ, आफू सक्षम हुनुपर्छ। आफू सक्षम भएपछि कहीँ गएर पनि दुःख पाउँदैन। त्यही हो है, म त्यही भन्न चाहन्छु। अरू त के भन्छ र है, म मेरो यो सानो सल्लाह सुझाव हो। म मेरो सानो सानो भाइ बहिनी छोराछोरीहरू त्यही सल्लाह सुझाव दिन चाहन्छु। ल त मेरो भाइ बहिनी छोराछोरी, मेरो दाजुभाइ साथीभाइहरू सबैले यो कुरालाई आफ्नो छोराछोरीलाई पनि त्यस्तै भनिदिनु होला, आफ्नो भाइ बहिनीहरू पनि त्यही सल्लाह सुझाव दिनु होला है। म त्यति भन्न चाहन्छु। आफ्नो छोराछोरीहरू पनि राम्रोसँग पढ्न लगाउनु, विदेश पठाउनुभन्दा पहिला राम्रोसँग काम सिक्न लगाउनु, कामसामहरू सिकेर भाषाहरू सिकेर अब है सक्षम बनाउनु आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई विदेश पठाउनुभन्दा पहिला सक्षम बनाउनु अनि मात्रै पठाउनु होला। त्यही भन्नु आफ्नो छोराछोरीलाई पनि आफ्नो भाइ बहिनीहरूलाई पनि। यति भन्दा आजको मेरो भिडियो यही समाप्त गर्न चाहन्छु है। जे जस्तो भए पनि मेरो भिडियो माया गरिदिनु, मेरो भिडियो यदि मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। र यति भन्दा आजलाई बाई बाई साथीहरूलाई, बाई बाई।